कुनै बेला नेपाल र नेपालीको गर्वको विषय थियो राष्ट्रिय पोशाक दौरा सुरुवाल, ढाका टोपी र गुन्यो चोली। तर 2062-63 सालको जनआन्दोलनपछि गणतान्त्रिक भएको नेपालमा केही यस्ता निर्णयहरू भए जसले देशमा सदियौंदेखिको पहिचान भत्काइदियो र नयाँ पहिचानको स्थापना गर्न सकेन। आफ्नो राष्ट्रिय पहिचान र गौरवको गाथा पनि मेटाइदियो। त्यसै घानमा पर्यो राष्ट्रिय पोशाक दौरा सुरुवाल, ढाका टोपी र गुन्यो चोली पनि। अहिले हाम्रो देशसँग आफ्नो कुनै एक राष्ट्रिय पोशाक छैन। दौरा सुरुवाल र गुन्यो चोलीलाई मिल्काएपछि नयाँ केही आएको छैन। परिवर्तनलाई संस्थागत गर्ने नाममा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले नेपालको राष्ट्रिय पोशाकलाई खारेज गरिदिए, जसको अभाव खड्किरहेको छ अहिले। र त्यो अभाव पूर्तिका खातिर केही युवाहरू जुर्मुराएका छन् र उनीहरूले भनिरहेका छन् छिटो नेपाली पोशाक घोषणा होस्। सरकारलाई राष्ट्रिय पोशाक घोषणा गर्न दबाब स्वरूप उनीहरूले प्रस्तावित नेपाली पोशाक दिवस मनाएका छन्। यसै दिनलाई कतिपयले टोपी दिवस भनेर मनाएका छन्। प्रस्तावित टोपी दिवसको अवसर पारेर नेपाली टोपी फाउन्डेसनले पूर्व प्रधानमन्त्रीसँगै उच्च पदस्थ नेतालाई उपहार स्वरूप नेपाली ढाका टोपी दिएका छन्।
नेपालको पहिचान प्रतिष्ठाको लागि यो धेरै नै महत्त्वपूर्ण छ। नेपालको हाम्रो संस्कृतिलाई विश्वभरि चिनाउनको लागि पनि यो महत्त्वपूर्ण नै छ।
राष्ट्रिय पोशाक खारेज गरेका पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय पोशाकको विषय संवेदनशील भएको भन्दै नेपाली मौलिक पहिरनको रक्षा गर्नु साझा दायित्व भएको बताएका छन्।
अगाडि आएको एउटा हाम्रो पोसाकगत संस्कृतिको रूपमा विकास भएको जुन टोपी छ त्यसको प्रवर्धन गर्नु म यसलाई सकारात्मक रूपमा ग्रहण गर्न चाहन्छु र तपाईँहरूले यसलाई अगाडि बढाउनुहोस्। र हामीले यस्तो यस्तो विषय अलिकति संस्कृतिको विषय अलिकति संवेदनशील पनि हुन्छ।
हाम्रो मौलिक पोशाक दौरा सुरुवाल, ढाका टोपी र गुन्यो चोली जुन विश्वका अन्य देशहरूको भन्दा पृथक छ, यससँग हाम्रो सामु अलग पहिचान छ। जुनसुकै देशमा कोही ढाका टोपी लगाएको देखियो भने स्वत चिनिन्छ ऊ नेपाली हो। साँच्चै ढाका टोपी हाम्रो पहिचानको सगरमाथा हो। आफ्नो नेपाली मौलिक पोशाकको संरक्षण र सम्वर्धनका लागि परेका नेपाली युवा अभियन्ताहरू यसरी आफ्नो पोशाकमा गर्व गर्छन्।
यो राष्ट्रिय पोसाक नहुँदाखेरि पनि यत्तिकै माया छ, तर यदि यो राष्ट्रिय पोसाक भइदिँदाखेरिमा के हुन्छ भने मेरो राष्ट्रको गौरव, मेरो राष्ट्रको शान मैले खुलेर भन्न पाउँछु कि मेरो राष्ट्रको पोसाक दौरा सुरुवाल टोपी हो है।
यो बहुमतको सरकार छ, यो बेलामा यदि राष्ट्रिय पोसाक घोषणा भएन भने अब सदियौँ यो राष्ट्रिय पोसाक घोषणा हुन सक्दैन। त्यो कारणले गर्दाखेरि म फेरि पनि के भन्न चाहन्छु भने यो 2068 69देखिको लडाइँ आज 75सम्म पुगेको छ, यो 2100 वर्षसम्म नपुगोस्।
हामी जहाँ छौँ त्यहीँबाट जति सक्छौँ आफ्नो पहिचान जोगाउनका लागि केही गर्नु पर्दछ। केही नेपाली युवाहरूले प्रस्तावित रूपमा नेपाली पोशाक दिवस मनाएका छन्। यसबाट केही सिक्दै आफूले पनि केही गर्नु जरुरी छ। हाम्रो भेष, हाम्रो संस्कृति, हाम्रो पहिरन हाम्रो पहिचान हो, नेपालीत्व हो। यसको संरक्षण र सम्वर्धन गर्नु सम्पूर्ण नेपालीको दायित्व हो।